डुबाउँदै आफ्नै घर भागेर अस्ति मैले यहाँ। Hello guys, welcome back to the new vlog. साथीहरू, म चाहिँ आज हामी लास्टै गर्मी भएर यस्तो म गर्मी बढेको छ नि अहिलेको जमानामा साथी। अनि त्यही गर्मीलाई यसो मेटाउँ भनेर यसो लाइफमा फर्स्ट टाइम यहाँ पौडी खेल्नु भनेर आएको खोलामा। खोलाको हालत हेर्नु न, उताबाट टिप्पर कुदिरह, यता पानी खोइ यो के हो, उता अरू मान्छेहरू खेल्छ, हामीलाई त खेल्ने मौकै छैन हौ। झन् बल्ल बल्ल यसो खेल्नु पाइन्छ कि भन्ने आशमा आएको कि खेल्नु पाएला जस्तो छैन हौ। यहाँ पर्खिँदा पर्खिँदा यत्तिकै यहाँ ट्र्याक्टरहरूको भिड छ, यहाँ कसरी खेल्नु भएर हामीलाई तनाव भयो। झन् यसो अलिकति खेलिदिइराखेर जाउँ भनेको यहाँ गर्मीले मर्नु आँटिसक्यो, कतिखेर पानीमा चुप्लुङ्गै डुब भइसक्यो, यहाँ खेल्नु नपाएर तनाव भयो, झन् पौडी खेल्नु आएको यस्तो छ है हालत चाहिँ। यहाँ यत्रो छ है भएर न हाम्रो साथीहरू, हामी अब खेल्ने भनेको उहाँ हेर्नु न, उहाँ पर रिजर्भ गरिरहेको छ, हामीलाई त खेल्ने मौका पनि दिएको छैन, हामी त खेल्नु पाइँदैन कि। अब यही यत्रो पानीमा यहाँ खुट्टा डुबाउँदै बसिरहेको छौँ है हामी साथीहरू। आजको दिनमा खेल्ने मौका पाइँदैन जस्तो बल्ल बल्ल लाइफमा फर्स्ट टाइम खेल्नु भनेर आएको। यहाँ चाहिँ हाम्रो साथीहरू छन् दुईजना ढुकिरहेछन् खेल्नु नपाएर टेन्सन भएर। म पनि यहाँ टेन्सनमा छु, घामले मर्नु आँटिसकेँ, झन् पानीमा डुबौँ भनेको डुब्ने मौका छैन। अब यही खुट्टा डुबाउँदै बसेको छौँ है हामी चाहिँ साथी। केही हुँदैन। गाइस, म चाहिँ यहाँ यो यत्रो पानीमा भिज्दैछु है, यहाँनिर आउ तल जाउँ भनेको छैन त हौ, यहाँ पानीमा भिज्दैछु। यहाँ पानी देखाइदिउ न कस्तो दामी तल र बगिरह, तर कति तातो हौ पानी नि। अफ गरिदियो। गाइस, हामी चाहिँ यहाँ पौडी खेल्छौँ। यहाँ रहेको छ हाम्रो दोस्त, यत्रो रहेको छ है उयो चाहिँ। हामी चाहिँ यहाँ खेल्दैछौँ। यहाँ हेर्नु है पानी गाइस यत्रो छ नि, खोइ पानीमा डुब्नु पर्छ यार। गाइस, हामी खेल्दैछौँ होइन पौडी, मजा आइरहेछ। यहाँ प्यारी साथीले चाहिँ काम गर्दैछ, कति कामदारी छ हो। यहाँनिर चाहिँ काँक्रा काट्यो अनि अहिले प्याज काट्दैछ।
थोरै हाला थोरै।
हाम्रो साथी एकदम कामदारी छ, म नभए पनि। अनि हामी चाहिँ अहिले उयो खोलामा पौडी खेलेर आएको होइन, अनि पौडी खेल्दा खेल्दा गएर यहाँ थकाइ लागेर यसो भोक लागेको, त्यही भएर हामी चाहिँ यहाँ चटपटे बनाएर खाऊँ न भनेर यहाँ बनाउनु लागेको होइन, घरमै अर्ग्यानिक।
ओ फोन आयो।
यहाँ हाम्रो साथी चाहिँ धमाधम बनाउनुको लागि काम गर्दैछ। हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ सुक्खा चटपटे रेडी भइसकेको छ र खाँदैछु पनि, खाएर देखाइदिएँ। खानु लाग्यौँ है गाइज। कस्तो उल्टाहरू भयो क्या।
चन्दु मलाई नदेखाउ।
यहाँ चन्नुले पनि खाएछ, हामी चाहिँ फेनको हावा खाइ खाइ मोज छ।
चन्दुको चम्ची देखाइदिनु कत्रो।
हामी चाहिँ चन्नुको चम्ची यस्तो छ है, मान्छे पनि ठुलो चम्ची पनि ठुलै हुन्छ क्या मान्छेहरूको, देख्नुभयो नि। चटपटे सुक्खा चटपटे घरकै अर्ग्यानिक एकदम स्पेसल छ है। सो गाइज, म चाहिँ अहिले भर्खर नुहाइधुवाइ गरेर खानासाना पकाएर नुहाइधुवाइ गरेर आएँ कि नुहाउँदा नुहाउँदै रातै पऱ्यो, रात पऱ्यो गाइज हाम्रोतिर त। अनि गर्मी भन्नुहुन्छ भने यति धेरै छ नि, यति धेरै, म त सोच्नु पनि सक्दिनँ यस्तो। अनि अहिले भर्खर नुहाएर कस्तो आनन्द आहा, कस्तो आनन्द महसुस भइरहेको। तर के गर्नु, अहिले नुहाएर अहिले एकछिनमै 1 मिनट 5 मिनटतिर अहिले गर्मी हुन थाल्छ है। अब यहाँ अहिले चाहिँ नुहाएर शीतल भएर हा कस्तो आनन्द। अब फेरि एकछिनमा पसिना आएर गर्मी भएर म गर्मीको त कुरा नगर्नु साथीहरू, यति धेरै छ भने नि राम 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 सोच्नु पनि सक्दिनँ म। अनि अहिले चाहिँ रात पऱ्यो साथीहरू हाम्रोतिर त। गाइज, म चाहिँ यहाँनिर खानासाना खाएर होइन धन्दासन्दा गरेर यहाँ बाहिर निस्किरहेको छु क्या हावा ताप्ने, किनकि गर्मी मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि, अघिसम्म एकछिन नुहाइन्जेल कति शीतल आनन्द महसुस भएको थियो, तर अहिलेको अहिले गर्मी भएर यहाँ नुहाएको र ननुहाएको एउटै भइरहेछ मलाई। अनि म चाहिँ यहाँ बाटोमा यसो शीतल तापेको, यहाँ बाटोमा बत्ती छ नि त उज्यालो, यहाँ देख्न सक्नुहुन्छ बत्ती राखेको छ नि त हामीले। अनि यसो यहाँ बाटोमा उज्यालो हुन्छ नि, म चाहिँ यहाँ बाटोमा यसो हावा खान निस्केको थिएँ क्या। गुड मर्निङ साथी, यो चाहिँ भ्लग भोलिपल्टदेखि फेरि मैले कन्टिन्यू गर्दैछु क्या, किनकि हिजो चाहिँ मैले खासै भ्लग बनाउनु पाइनँ नि त, बनाइनँ पनि। अनि त्यही भएर आजदेखि फेरि कन्टिन्यू गर्दैछु होइन त्यही भ्लगलाई मैले चाहिँ। अनि अहिले चाहिँ म बिहान बिहानै उठ्ने बित्तिकै निन्द्रामै झुल्दै बाँदर रुङ्नु आइरहेको छु होइन। अब के गर्नु, गाउँमा बसेपछि यस्तै हो, बाँदर रुङ्गो बस। अब अहिले त कलेज पनि एक्जाम सकेर छुट्टी भयो नि त, अब रिजल्ट आएपछि मात्र लाग्छ। अनि अहिले त छुट्टी छ कलेज पनि, त्यही भएर अब काम छैन, बाँदर रुङ्गो बसो त्यही हो। अनि म चाहिँ यहाँ बाँदर रुङ्नु आएको छु, हैरान हुन्छ हो बाँदर रुङ्दा रुङ्दा वाक्कै। फेरि आज भन्नुहुन्छ भने के हो जिन्दगी गोरेटोमा बिहान बिहानै यस्तो गर्मी भइरहेको नि, मलाई त आज के भएको बिहान बिहानै गर्मी भएर आइरहेको छ त हौ। अनि यहाँ चाहिँ रहेको छ हाम्रो कटेज है, बनाएको अस्ति ढलेर हैरान भएको थियो, अनि फेरि बनाएको नि। हाम्रो यहाँ यस्तो भइरहेछ है, उयो चाहिँ सुपारी बोट, सुपारीको बोट यत्रो यत्रो भइरहेछ, बढ्दैछ। उता मकैबारी चाहिँ यत्रो मकै अब त सुक्नु आँटिसक्यो मकै, अब त धेरै रुङ्नु पर्दैन, बादर मकै सुक्छ र आनन्द हुन्छ जिन्दगीको गोरेटोमा। अनि बल्ल बल्ल बादर रुङ्नेबाट छुटकारा मिल्छ हामीलाई।
मकै पनि खाने बेला भएर पनि अब सुक्नु आँटेछ गाइस। यो चाहिँ हाम्रो धानको बिउ है, धानको बिउ राखेर पनि यत्रो यत्रो पलाइसक्यो साथी। अस्ति मैले यहाँ खनेको थियो, खनेर यहाँ धानको बिउ रोप्नुको लागि रेडी पारेको भन्थ्यो नि, त्यहाँनिर चाहिँ धानको बिउ रोपेर पनि यस्तो हरियो भएर पलाइसक्यो। अनि यतातिर चाहिँ बार है साथीहरू, यो चाहिँ अब बार लगाएन भने त कुखुराले खाएर के केले खाएर कुखुरा पसेर खाएर बिउ उम्रिनै दिँदैन। त्यही भएर यहाँनिर चाहिँ वरिपरि यसरी बार्नुपर्ने हुन्छ। यहाँ बिउलाई, बिउ चाहिँ यस्तो पलाएको छ होइन। अनि अब धान रोप्ने बेला पनि हुनु लाग्यो, गर्मी भन्नुहुन्छ भने साथी आजको दिनमा के हो, तपाईँहरूलाई पनि वाक्कै लागिसक्यो होला मैले गर्मी गर्मी भनेको सुन्दा सुन्दा। तर के गर्नु, गर्मी छ, गर्मी त भन्नु पर्ने होइन। गर्मीले त म झन्डै मरेको छुइनँ आजको दिनमा। घरमा बस्यो भने त यस्तो हुन्छ नि, त्यही भएर म त यहीँ लिचीको फेदमा आएर बसेकै, बरु यहाँनिर बस्यो भने अलिक शीतल हुन्छ। घरमा बस्यो भने त घरभित्र त बसिसक्ने वातावरण छैन, गर्मीले यस्तो उयो भएको छ नि राम राम। बरु यहाँ लिचीको फेदमा बस्छ, यसो हावा आउँछ यहाँ त, कस्तो मजाले हावा आइरहेछ। अलिअलि भए पनि घरमा गयो भने त त्यो टिन टाटेर गुम्सेर त्यो फेन बिना त बस्नै सक्दैन। त्यो फेनमा पनि कति बस्नु, त्यो फेनको हावा, त्यो बोर्ना यो नेचुरल हावा खाएको राम्रो। आहा यहाँ आइरहेछ। अब यहाँ लिचीको फेदमा एउटा उयो बनाउनु पर्ला जस्तो लाग्यो मलाई, एउटा उयो चाङ बनाएर यहीँ बस्नु पर्ला आनन्दले। आहा कस्तो मिठो हावा आयो यहाँ त, घरमा त बस्नु सक्नु छैन, अब यहीँ बस्नु पर्ला जिन्दगी गोरेटोमा। घरमा बस्यो भने त मरिन्छ गर्मीले। अनि म चाहिँ आज झन् लुगा पनि धुनुपर्ने है, यस्तो चर्को घाम लागेको छैन, लुगा पनि कसरी धुनु, म त सम्झिँदै टेन्सन लागिरहेको छ। अब एकचोटि लुगा पनि भरे बेलुका धुनु पर्ला, अहिले धुयो भने त बिरामी मात्रै हुन्छ। यस्तो चर्को घाममा, यस्तो चर्को घाम लागेको छैन नि साथी। यहाँ चाहिँ एक बाल्टिन लुगा रहेको छ। अहिले चाहिँ मैले धुनु लागिरहेको छु लुगा। अघि भनेको थिएँ नि दिउँसोभरि त घाम लागेर धुनु सक्ने वातावरण थिएन, त्यही भएर अहिले चाहिँ यहाँ रात परिसक्यो, त्यही भएर अहिले भर्खर चाहिँ यहाँ धुनु लागेको होइन। अब अहिले पनि गर्मी त छैन भन्नु मिल्ने, त्यही पनि घाम छैन अहिले त। जति नै बेलुका भए पनि गर्मी जति बेलुका भयो झन् बढ्दै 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 गइरहेको छ नि गर्मीको हालत। यस्तै पारा हो भने चाहिँ मरिन्छ जस्तो छ गाइस। म त अब यसरी नै गर्मी बढ्दै गयो भने चाहिँ अब घरमै स्विमिङ पुलको व्यवस्था गर्नु पर्ला जस्तो लागिरहेको मलाई त साथीहरू। यो धाराको पानीले पनि केही काम दिँदैन। यहाँ हेर्नु नि कति अहिले चाहिँ अलिक बढेछ पानी, यत्रो भए पनि आएछ। झन् दिउँसोभरि त पानी नै यत्रो तिरिरी, यो कान्छी औँलाभन्दा पनि सानो आइरहेको थियो। यस्तै हुन्छ प्राइभेट धारा त भन्ने मात्र झन् प्राइभेट धारामा आफ्नै आफ्नै मर्जीले गर्मी भएको बेला नुहाउनु पाइन्छ भने कि त कहिले पानी आउँदैन, आए पनि यत्रो आउँछ, कि त कहिले पनि पानी आए पनि फोहोर न फोहोर आउँछ। गाह्रो छ हौ हामीलाई पनि, जे गर्दा पनि छैन। झन् प्राइभेट धारा आयो अब त मोज हुन्छ भन, झन् बरु सरकारी धारा हुँदै बरु जान त पाइन्थ्यो। यो घरको धारा त भएको र नभएको एउटै, फोहोर न फोहोर मात्र पानी आउँछ। अघि पनि फोहोर न फोहोर आइरहेको थियो, यत्रो आइरहेको थियो दिउँसो, अहिले चाहिँ अलिक ठुलो आएछ पानी। अनि आफ्नो चाहिँ यहाँ एक बाल्टिन लुगा थुप्रिरहेको छ। अब के गर्नु, नधुनु भन्दा पनि धुनु परिगयो होइन। अस्तिदेखि थुपारेको धोएकै थिइनँ, अल्छी लागेर यो गर्मीले। अब आज चाहिँ जबरजस्ती मन नलागेको भए पनि धुँदैछु, के गर्नु। जति नै गर्मी भए पनि अब लुगा धुने र भाँडा माझ्ने त कहिले नछोड्ने पर्यो साथी, यस्तै छ के गर्नु। कस्तो मलाई त नि यतिखेर त पाहाडतिर घर भएको भए पनि हुन्थ्यो जस्तो लागिरहेको छ हौ। पाहाडमा घर भएको भए गर्मी महिनाभरि पाहाडमै बस्नु पाए हुन्थ्यो जस्तो लागिरहेको। यो आफ्नै घर भागेर पाहाडतिर गइदिउँ जस्तो लागिरहेको छ है। पाहाडमा घर भएको भए पनि गइदिन्थेँ यार म त। गाह्रो भयो अबदेखि चाहिँ पाहाडतिर बसेर सर्नुपर्छ है क्या हौ साथी। आहा कति मजाले पानी झरेको हौ, पानीमा पनि डुबिरहँ जस्तो लाग्छ हौ, यही पानीमा डुबिरहँ जस्तो लाग्छ। मिल्ने भए त म पानीमै डुबिरहन्थेँ यार साथी। यहाँ लुगा धुनुपर्ने रात परिसक्यो। अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो साथी, म चाहिँ एकछिन यता उयो गर्नु पऱ्यो, यहीँ इन्ड गर्छु होइन। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो आजको मेरो भिडियो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अब म चाहिँ लुगा धुनुपर्ने हुन्छ अनि भिडियो चाहिँ यहीँ इन्ड गर्छु ल। आजको चाहिँ bye bye, like comment share and subscribe.